हेलो के अरे
भर्खर सुरु। Hello, welcome back to
सेवा नमस्कार सबैजनालाई। आज चाहिँ हामी सन्देश ब्रो र म यो पेप्सी कोलाको नयाँ प्लानिङ पार्क, यो मनोहरा खोलासँगै बनेको नयाँ प्लानिङ पार्कमा चाहिँ भिडियो बनाउनु भनेर चाहिँ आएको है।
प्लानिङ
तर भिडियो कहाँबाट सुरु गर्ने कसो गर्ने त्यो चाहिँ आइडिया छैन है। यहाँ आउनुभन्दा अगाडि चाहिँ धेरै आइडिया थियो, अब अहिले आउँदा आउँदै चाहिँ
बिर्साइयो होइन,
आउँदा आउँदै बिर्साइयो भन्दा नि यहाँ आइसकेपछि चाहिँ बिर्सिन्छु हौ म त। खालि क्यामेरा अन भएपछि चाहिँ सबै बिर्सिन्छु कि भन्ने कुराहरू चाहिँ धेरै हुन्छ होइन।
त्यो चाहिँ अलि उयो एक्साइटेड भएर हो क्या, एक्साइटेड भएर बिर्सायो क्या।
के भयो खै त्यो चाहिँ म पनि जान्दिनँ। यस्तो छ, खासै भ्लगिङ चाहिँ गर्न सकिएला जस्तो चाहिँ छैन। विशेष गरी हाम्रो यो तरिकाको भ्लग बनाउने भन्ने प्लानिङ चाहिँ होइन, हाम्रै कन्स्ट्रक्सन साइटतिरकै भिडियोहरू बनाउने भन्ने हिसाबले चाहिँ उद्देश्यले चाहिँ हामीले भ्लग सुरु गर्ने भनेको। अब तर भएन नि होइन। विशेष गरी हाम्रो चाहिँ अब लेबर ग्रुपहरू नै मिलेर अलिकति छोटो छोटो कमेडी जस्तो पनि बनाउने कि भन्ने नै प्लानिङ चल्दैछ है। अनि ग्रुप पनि राख्ने, लेबर पनि राख्ने, नामहरू चाहिँ अलिकति परिवर्तन पनि हुनसक्छ। तर हाम्रो मेन सब्सक्राइबरै पुगेको छैन, अनि वाच टाइम त कहिले पुग्ने पुग्ने झन् त्यो धेरै समय लाग्दो रहेछ है।
हेरिदिनु होला, सपोर्ट गरिदिनु होला युजी लेबर ग्रुपलाई होइन।
त्यति धेरै पनि नगर्नु पर्दैन होइन। त्यो चाहिँ अब हामीले कतिको मिहिनेत गर्न सक्छौँ त्यसमा भर पर्ने कुरा हुन्छ होइन। अब गरिदिने भनेको भरमा चाहिँ गर्नु चाहिँ गरिहाल्नु पनि परेन। हाम्रो पहिला हामी कहाँसम्म कतिसम्म चाहिँ मिहिनेत गर्न सक्छौँ, हामी कतिसम्म चाहिँ तपाईँहरूलाई रोचक भिडियो बनाउन सक्छौँ होइन, त्यो हिसाबले पनि हुन्छ। अब गरिदिनुहोस् कि गरिदिनुहोस् भनेर पनि त भएन होइन, कि गरिदिनुहोस् है भनेर भयो त। यहाँ पारी पनि एकदमै रमाइलो छ है। यो उता चाहिँ काठमाडौँ पऱ्यो होइन, यता चाहिँ भक्तपुर पऱ्यो।
पुलसम्म पनि जानु हुँदैन,
अहिले लगभग लगभग 200 जना हुनुहुन्छ। त्यसमा पनि कतिजना हाम्रै ग्रुपबाट हुनुहुन्छ, साथीहरू हुनुहुन्छ होइन। सबै अब अहिलेसम्मको चाहिँ लगभग 200 जनामा चाहिँ टाढाको कोही हुनुहुन्न, सम्पर्कको लिङ्कको मान्छेहरू मात्रै हुनुहुन्छ जहाँसम्म लाग्छ होइन। हाम्रो भिडियो मार्फतबाटै चाहिँ त्यस्तो कोही आउनु भएको छ, जोडिनु भएको छ जस्तो लाग्दैन होइन। र हामी जोड्ने कोसिस जारी छौँ र हामी चाहिँ अलिकति मोटिभेसनल टाइप्सको पनि भिडियोहरू बनाउने भन्ने आइडियाहरू चाहिँ अब छ, छन चाहिँ धेरै कुराहरू चाहिँ थाहा छ, तर यसरी क्यामेराको अगाडि फेस गर्न चाहिँ अलिकति गाह्रो भइरहेछ मलाई अहिले सुरु सुरुमा भएर होला। बिस्तारै त्यो पनि बनाउँछु म, त्यो चाहिँ बनाउँछु नै बनाउँछु। किनभनेदेखि म अब लागि नै सकेपछि टाइम लाग्छ, गर्छु गर्छु।
गर्छु गर्छु गरेरै छाड्छु।
म अलिकति त्यो टाइप्सको पनि मान्छे हो। मलाई चाहिँ अब म गर्ने भनेपछि चाहिँ त्यो चाहिँ गर्नुपर्छ, अब जसरी भए पनि गर्नुपर्छ क्या। र अहिलेसम्म मैले आँटेको कुरा र सोचेको कुरा चाहिँ गरेको पनि छु। मैले चाहिँ अब त्यो तरिकाको भिडियोहरू पनि बिस्तारै, त्यो तरिकाको भिडियोहरू बिस्तारै भन्दा पनि त्यो अलिक छिट्टै जति सक्दो चाँडै चाहिँ ल्याउनु पर्नेछ। जति सक्दो हाम्रो झन्डै आदिसरो नेपालीहरूलाई चाहिँ यस्तो अलिकति मोटिभेसनल कुराहरू चाहिँ देखाउनै पर्ने र त्यो हेर्नै पर्ने कुराहरू छ होइन। कतिजनाले अब कति चाहिँ धेरै अब हुन त मेरो सङ्गतै मात्रै त्यस्तो मात्रै भएर हो कि अलि कति पनि उ नै हुँदैन कि, नलेजै छैन मान्छेहरूको होइन, के गर्नुपर्छ कसो गर्नुपर्छ। हुन त म पनि नलेज भएर पनि गर्नु त केही पनि गरे त होइन, यो अब छ म गर्छु भन्दा नि अब आँटै पुग्दैन पनि, यस्तो त हुन्छ। अब सबैको त्यस्तै त हुन्छ होला होइन, सोध्छ होला, गर्नु खोज्छ, सोध्छ गर्नु खोज्छ,
बाटोमा के हो
तर जसरी भए पनि मैले अब गर्नु चाहिँ खोजेँ, अब म गर्छु भने र गर्छु नै भन्ने हिसाब किताब चाहिँ सायद नराख्ला भन्दा नि खै के हुन्छ अब त्यतिखेर होइन। अब जस्तो कि मैले अब भ्लग सुरु गर्ने भनेर सुरु गरेँ होइन, गर्ने उसमा चाहिँ सोचेपछि अब मैले सुरु गर्ने तयारी गरेँ, सुरु गर्नलाई प्र्याक्टिस गरेँ, सुरु गर्नलाई मैले अब जस्तोसुकै अहिले मलाई अप्ठ्यारो लागिरहेछ, अप्ठ्यारो भइरहेछ भने पनि मैले, किनभने मलाई गर्नु छ होइन, गर्नु छ भनेपछि चाहिँ मैले गर्न सुरु गरेँ नि।
भइरहेछ होइन,
सुरु चाहिँ अब गर्नै पऱ्यो, नेपालीहरूले सोध्छ, सबैको दिमागै छैन, मैले भन्नु त्यस्तो आइडियै छैन कसैलाई, भन्नु खोजेको चाहिँ होइन, सबैको छ छन चाहिँ, तर केही गर्नुपर्छ भनेपछि अब गर्नै पर्छ, मैले अब आजैदेखि सुरु गर्ने हो भन्ने हिसाब किताब चाहिँ छैन। भोलि गरौँला, अब त्यसो गर्नु पाए हुन्थ्यो, अब भोलि गरौँला अथवा पर्सि गरौँला नि त, यस्तो भएपछि गरौँला, अलिकति समय मिलेपछि गरौँला होइन, फुर्सद भएपछि गरौँला अर्थात् पैसा भएपछि गरौँला, यस्तो हिसाबले पनि मान्छेहरू चाहिँ समय बिस्तारै बिस्तारै समयहरू बित्दै जान्छ। अब त्यसपछि सोचे जस्तो नभएर अरू अरू भइदिन थाल्छ क्या। अब हामीले जस्तो सोचे अब यस्तो भएपछि चाहिँ त्यो सुरु गरौँला भन्दाखेरि अर्को खालको चाहिँ भएन थालेपछि त्यो मान्छेले त्यो कुराहरू बिर्सिनु पनि थाल्छ क्या। अनि बिर्सिनु थालेपछि नछोडिनु न यार
टुई टुई बोल्दा बोल्दै हुन्छ। ठिक छ ठिक छ ठिक छ ठिक छ, कन्टिन्यू
होइन। यो मेरो चाहिँ यो हिँडेरै चाहिँ भिडियो बनाउने चाहिँ उद्देश्य चाहिँ के भने एक्सर्साइज पनि पुग्छ कि भन्ने, शरीरलाई धेरै बाइकमा मात्रै हिँडेर बैलरै भइयो। अनि सोचेको जस्तो नभएर अर्को भइसकेको हुन्छ, अर्को भइदिन्छ। अनि त्यो त मान्छेमा प्रायः हुने कुरो भयो। अनि अर्को भइदिएपछि चाहिँ त्यो कुरालाई अब त्यो त झन् टाढा हुन्छ क्या, जुन आफूले अस्ति पहिला देखेको सपनाहरू चाहिँ झन् टाढा हुँदै जान्छ। त्यसपछिबाट चाहिँ अनि त्यसै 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 यसै यसै अब समय त रोकिँदैन। आफू अल्मलियो भन्दैमा ए यो मान्छे अल्मलिरहेको छ एकछिन पर्खिन्छु भनेर समयले उमेरले त पर्खिँदैन होइन। मान्छे बिस्तारै उमेर ढल्दै जान्छ, व्यवहार छिपिँदै जान्छ, व्यवहारहरूले पनि च्याप्न थाल्छ मान्छेलाई, यस्तै समस्याहरू भइरहन्छ अब। अनि त्यसपछि त्यो कुरो मैले यस्तो गर्छु चाहिँ भनेको थिएँ होइन, अब कसैले यस्तो गर न भन्यो भने पनि उसलाई ए म त्यो गर्ने हो भन्ने हिसाब किताब चाहिँ हुन्छ। तर भन्न चाहिँ भन्छ, तर त्यो मान्छेले साँच्चै गर्ने। अब चाहिँ म आज उज्यालो भयो, आज बिहानदेखि चाहिँ मैले यो काम सुरु गर्छु भनिसकेपछि त्यो काम सुरु गर्ने चाहिँ हुँदैन। आज बिहान यसो सोध्छ, अब होइन ल अब भोलिदेखि गर्छु, भोलि चाहिँ गर्छु, आज अब ए आज अब यस्तो भयो, अब मौसम पनि ठिक छैन, के ठिक छैन के ठिक छैन, लुगा पनि भने जस्तो छैन, जस्तो छ त्यस्तो अब होइन। अब जे गर्नु छ आफूलाई, कुन फिल्डमा छौँ हामी होइन, आफूले कुन फिल्डमा चाहिँ सपना देखेका छौँ त्यसलाई चाहिँ अनि आफूसँग जे के छ त्यहीबाट सुरु गर्दाखेरि पनि त हुने चिज त हुन्छ नि होइन। तर मान्छेले चाहिँ त्यसो गर्दैन धेरै जसोले चाहिँ। अनि यस्ता कुराहरू अलिकति मोटिभेट गराउने कुराहरूको भिडियो पनि ल्याउने र मेरो पनि अब अहिले 20-25 जना स्टाफहरू काम भइरहेछ। अब उनीहरूलाई पनि बेला गरेर चाहिँ उनीहरूलाई पनि अलिकति मोटिभेट गराउने र त्यो टाइप्सको भिडियो पनि ल्याउने भन्ने योजना पनि छ मेरो होइन। अब त्यो बिस्तारै भइहाल्छ, सबै कुरा हुन्छ भन्ने आशा छ। भ्लग पनि अब म बिस्तारै सुरु गरिहाल्छु, बिस्तारै बिस्तारै गर्छु भन्ने बनाउँछु, राम्रो राम्रो बनाउँछु होला जस्तो लाग्छ है। अलि मजाले हाँस्नु नका, कति कन्जुस गरेको हाँस्ने यार यस्तो हो।
यति लामो हान्नु पर्ने हो कि क्या होइन,
अनि हाँस्नु कन्जुस गर्नु हुँदैन क्या, यस्तो यस्तो ठाउँमा आएर। यहाँ भनेको आन्द्रा भुँडी नै बाहिर निस्केर फेरि भित्र हाल्यो भने एकदम सफा सुग्घर हुन्छ, त्यस्तो छ।
त्यो हामी परै पुग्ने हो कि क्या, पुग्यो त पर
हामी अब लगभग लगभग यो वारीको बाटो चाहिँ सकिन लाग्यो। पारीको पनि एक टर्निङ गर्ने कि के गर्ने, पारीको गर्नलाई चाहिँ हामीलाई पारी यस्तो यो यत्तिकै योभन्दा यत्तिकै दामी छ, तर रुखहरू बोटहरू चाहिँ छैन त्यहाँ चाहिँ, अरू टाइलहरू के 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 टाँसेको छ होइन।
गर्ने पारी खासै ठिक छैन जस्तो।
यो चाहिँ धेरै एकदम रमाइलो ठाउँ छ है। तपाईँहरू पनि नजिक यो पेप्सी कोला पुलसँगै
प्लानिङ
नयाँ प्लानिङ पार्कमा चाहिँ आउन सक्नुहुन्छ है। यस्तो अब तपाईँहरूको पनि अब यस्तै सर्टहरू बन्ने अर्थात् यस्तोहरूको के भन्छ भ्लगको लागि एकदम मलाई चाहिँ खुब मन परेको ठाउँ यो। मैले यहाँ पहिले पनि धेरै भिडियोहरू टिकटकमा हालिसकेको छु यहाँको, अब टिकटकहरू नर्मली उसमा चाहिँ, अनि आज युट्युबमा चाहिँ आज मात्रै बनाउनु पाएँ भन्दा नि अब पाएँ भनौँ है, आज मात्रै पाएँ। नजिक हुनुहुन्छ भने तपाईँहरू पनि आउनु होला, धेरै रमाइलो छ, एकदम हरियाली होइन, स्वच्छ हावा, अक्सिजन प्राप्त हुन्छ यहाँ चाहिँ। लोकेसन पेप्सी खोलादेखि भक्तपुर जाँदै गर्दा मनोहरा पुल देखि ठ्याक्कै माथिल्लोपट्टि नयाँ प्लानिङ पार्क भनेर चाहिँ गुगलमा उ गऱ्यो भने नि हुन्छ। टाढै हुनुहुन्छ भने नि, बाइक छ भने, काठमाडौँ भ्यालीभित्र हुनुहुन्छ भने सजिलै आइपुग्न सक्नुहुन्छ। र यहाँ रिसोर्टहरू होटलहरू पनि एकदम राम्रो राम्रो, साथीहरू भेला भएर फर्क्यौँ हामी चाहिँ, अब फर्किन्छौँ। अनि होटलहरू रिसोर्टहरू विभिन्न छ, साथीहरू आएर यसो रमाइलो गर्ने जस्तो ठाउँहरू पनि छ होइन। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने पनि झनै रमाइलो हुन्छ यहाँ चाहिँ। हुनेको नहुनेको साथी साथी आएर, ती हामी जस्तै साथी साथी आएर, हाम्रो चाहिँ गर्लफ्रेन्ड छैन होइन, हाम्रो चाहिँ अब घर घरमै बुढी नै छ। अनि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने अर्थात् फ्यामिली आएर बस्दा पनि एकदम सबै कुराको सुविधा भएको ठाउँ यहाँ चाहिँ। शनिबार त लगभग लगभग यहाँ धेरै नै भिडै हुन्छ होइन। शनिबार चाहिँ मान्छेको धेरै खाने बस्ने नै यतै हुन्छ। अब यो चाहिँ ठ्याक्क कस्तो भइदियो भने यो 81 एकै लाइनमा विकास भइदियो कि फुटसलहरूदेखि लगेर के भन्छ त्यो यस्तो स्क्याटिङ अनि त्यस्तोहरूको पनि अब सुविधा छ यहाँ। होटल, बार, रेस्टुरेन्ट, तपाईँको बर्गर हाउस अनि यस्तोहरू त कति हो कति यहाँ अब भन्नै परेन होइन।
बाटो छैन ल।
बार क्याफेहरू होइन, धेरै राम्रो राम्रो लगभग लगभग ठमेल जत्तिकै नै, ठमेलसँग तुलना ट्याक्कै त गर्नु नसकेला होइन। अब ठमेल त अब अलिकति उ पनि भयो, यहाँ भनेको चाहिँ अब हरियाली यताउति स्वच्छ ठाउँ पनि छ, खोला पनि नजिकै, खोलासँगै भएको भएर समय मिल्यो भने तपाईँहरू पनि निस्किनुहोस् है। यता हामी यतै हुन्छौँ, हाम्रो साइट पनि यतै हो, अहिले काम पनि यतै छ, त्यही भएर पनि हामीलाई यहाँ भिडियो बनाउन अहिले सजिलो भइरहेछ। प्रोको पनि केही होला होइन, अब क्यामेरा चाहिँ उहाँको हातमा दिँदैछु होइन, उहाँले के भन्नुहुन्छ उहाँको पनि एक दुईवटा कुरा जाओस्।
सो फाइनली अनि अहिले चाहिँ हामी यो के अरे पेप्सी खोला प्लानिङभित्र छौँ अहिले चाहिँ हामी चाहिँ होइन।
हो नयाँ प्लानिङ पार्क,
नयाँ प्लानिङ पार्क रे, तर मैले चाहिँ प्लानिङ भनेर मात्रै बुझ्छु होइन, नयाँ प्लानिङ पार्क रे भन्छ। अनि यहाँ चाहिँ अहिले चाहिँ मलाई प्रकाश बोसले फोन गरेर बोलाएको थियो, अनि आउनु पऱ्यो यसो हल्का फुल्का भ्लग स्लग बनाइदिउँ भनेर बोलाएको थियो। अनि
मलाई लाज लागेर है।
त्यही
कति सानो
भएर अनि आइयो होइन, हल्का फुल्का भ्लग बनायो। अनि यतातिर त यस्तो सानो कुकुरहरू पनि पाइँदो रहेछ है, देख्न सक्नुहुन्छ। आएर यसो हल्का फुल्का भ्लग पनि बनाइयो होइन। अनि अब मेरो पनि ड्युटी जाने टाइम भएको छ होइन, अब नि ड्युटी जानुपर्ने हुन्छ।
ड्युटी टाइम, हो ड्युटी जानु पऱ्यो होइन।
अनि अब प्रकाश ब्रोको पनि होला छुट्टै। अनि अब हामी चाहिँ अब छुटिनु पर्ने हुन्छ अहिले चाहिँ, तर अहिले चाहिँ अलिक छुटिँदैन भरे के जाऊँ त उतै।
कथा
अनि जे होस् यता म चाहिँ यहाँ आएको थिइनँ होइन, रमाइलो रहेछ यो पार्कहरू पनि। अनि अब खोलाहरू होइन, खोलाहरू देख्न सक्नुहुन्छ। यसो पानीले गर्दाखेरि पानी परेर होइन सबै बाढी आएर खोला त धमिलो परेछ यार।
खोलै बगाएर लगेछ बाढी आएर।
अनि यस्तो यस्तो पार्कहरू छ गाइस होइन। यहाँ आएर चाहिँ होइन, यो पार्कमा आएर चाहिँ खुल्ला एकदम फ्रेस भएको महसुस भएको छ।
मसँग हिँड्यो भनेदेखि चाहिँ यस्तै महसुस हुन्छ। म जहिले फ्रेस महसुस गरेर हिँड्ने मान्छे, म जहिले फ्रेस सोच्ने मान्छे, म जहिले चाहिँ के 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 भएको थियो अरे तपाईँलाई?
जहिले महसुसै महसुस होइन, बोर भएको थियो
ए होइन क्या, अहिले यहाँ आएर चाहिँ के के भयो अरे?
अनि कस्तो ए फ्रेस भयो क्या, फ्रेस भएको महसुस भयो यहाँ चाहिँ।
म चाहिँ जतिखेर पनि एनी टाइमै म प्रायः यसो फ्री टाइमहरूमा पनि यस्तै ठाउँमा मात्रै हुन्छु होइन। मलाई चाहिँ त्यो गाजाङ गुजुङ झाइया झुइयामा बस्नु मन लाग्दैन एक सेकेन्ड पनि। फुर्सद छ भने यस्तै खुल्ला ठाउँमा आउने, खुल्ला सोच्ने होइन, खुल्ला दिमागले सोच्ने, सोच्ने उयो सोच्ने मात्रै त हो। अघि मैले भनिहालेँ भिडियोमा होइन, तपाईँहरूलाई उयो सोच्ने मात्रै हो। अब गर्नलाई त आँटै नपुगेको कि के के नपुग्यो नहुँदो रहेछ। एक दोहोरो यात्रा सकियो यहाँको। अब चाहिँ हामी लगभग लगभगै बिदा हुन चाहन्छु। सन्देश ब्रो पनि आफ्नो ड्युटीमा जानुहुन्छ र म पनि अब यसो साइडतिर भिजिटमा निस्किनुपर्छ। अब भाइहरू, विशेष गरी भाइहरूलाई ध्यान दिनुपर्ने हुन्छ। र ठाउँ चाहिँ यो मनोहरा खोला है, सन सिटी देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ यसरी आज भिडियो बनाइयो। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनुहोला, धेरै रमाइलो छ। भ्लगर साथीहरू हुनुहुन्छ भने राइडरको लागि पनि यहाँ राइड गर्नको लागि पनि थोरै बाटोहरू छ, तर ट्राफिकले अलिकति यहाँ कम्प्लेन भयो भनेदेखि चाहिँ ट्राफिक आउँछ है। कम्प्लेन भएन र लाउड साउन्ड छैन तपाईँको बाइकको भनेदेखि चाहिँ यहाँ राइडको लागि पनि एकदम मैले पहिले पनि गरेँ हो यहाँ हल्का, तर युट्युब च्यानल चाहिँ थिएन त्यतिखेर। युट्युब चाहिँ मैले युट्युबमा चाहिँ गरिनँ। युट्युब च्यानल त अब अहिले पनि के छ र, हजारै पुगेको छैन, युट्युब च्यानल भन्नु मिल्दैन। ल यति भन्दै बिदा चाहन्छु। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। लभ you all पनि भन्नुपर्छ होइन लास्टमा, के के हो लभ you all.